सम्माननीय अध्यक्ष महोदय, माननीय सदस्यहरू, जेनजी पुस्ताबाट भ्रष्टाचारको अन्त्य र सुशासनको माग राखी भएको आन्दोलनपछि भएको निर्वाचन मार्फत जनताबाट विश्वास र भरोसा राखी राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रतिनिधि सभामा करिब 2/3 बहुमतको जनादेश प्रदान गर्नुभएको छ। जनताले हामीमाथि गर्नुभएको भरोसालाई तब मात्र परिणाममा देखिन्छ जब प्रत्येक नागरिकले भ्रष्टाचारको न्यूनीकरण र सुशासनको अनुभूति गर्नुहुन्छ। मान्य सदस्यहरूले गुणस्तरीय शिक्षा, जातीय छुवाछुत, पुँजीगत खर्चको सीमा, जलवायु वित्त, स्वास्थ्य बीमा कार्यक्रम, वायु प्रदूषण न्यूनीकरण, लक्षित समूहको आर्थिक सामाजिक विकास, ट्रेड युनियन, कृषि पूर्वाधार क्षेत्र, संविधान संशोधनको बहसपत्र, ग्रे लिस्ट, बेरोजगारी समस्या, सुकुम्बासी समस्या लगायतका विषयहरूमा राख्नुभएका महत्त्वपूर्ण धारणा, चासो तथा उठाउनुभएको जिज्ञासा र दिनुभएको सुझाव मनन योग्य छन्। यी सबै विषयलाई सरकारले सुझावको रूपमा सकारात्मक ढङ्गले ग्रहण गरेको छ। निर्वाचनमा सहभागी सबै राजनीतिक दलले नागरिक समक्ष गरेका बाचा तथा घोषणालाई राष्ट्रिय प्रतिबद्धता, एउटा साझा प्रतिबद्धताको रूपमा लिई उक्त विषयलाई नेपाल सरकारका नीति तथा कार्यक्रममा अधिकतम रूपमा समेट्ने प्रयास गरेको छ। मान्य सदस्यहरूबाट लिखित तथा मौखिक रूपमा प्रस्तुत भएका धारणाले नीति तथा कार्यक्रममा सबैको स्वामित्व स्थापित भएको छ। प्राप्त सुझाव तथा पृष्ठपोषणलाई आगामी आर्थिक वर्षको बजेटमा अधिकतम समावेश गर्ने व्यक्तिगत प्रतिबद्धता पनि म दिन चाहन्छु। अर्थ राजनीतिको बनोटलाई आमूल सुधार गरी पूर्वाधार विकास, सुशासन, सेवा प्रवाह सुधारसहित सामाजिक न्याय हासिल गर्न ठोस कार्यक्रमको कार्यान्वयन इमान्दार ढङ्गले हामी गर्नेछौँ। यसै गरी प्रस्तुत नीति तथा कार्यक्रमसँग सामञ्जस्यता कायम हुने गरी बजेटको सिद्धान्त र प्राथमिकता सदनमा प्रस्तुत गर्नेछु। सम्भवतः आज सम्भव भयो भने आज नै म यहाँहरू समक्ष त्यो सिद्धान्त र प्राथमिकताको दस्तावेज प्रस्तुत गर्ने नै छु। अर्थतन्त्रको आकार वृद्धि गर्न वैकल्पिक वित्तका विभिन्न उपायहरूको प्रयोग हामी गर्नेछौँ। ठुला तथा अधुरा आयोजनाका लागि स्रोतको कमी हुन नदिन वैदेशिक अनुदान, आन्तरिक स्रोत र ऋण परिचालन गरिनेछ भने राजस्व अभिवृद्धिका सबै उपायहरूको अवलम्बन हामी गर्नेछौँ। सीमारहित अर्थतन्त्र र तौलरहित व्यापारको रणनीतिलाई आर्थिक रूपान्तरणको प्रमुख आधारको रूपमा हामी विकास गर्नेछौँ। अन्य क्षेत्रगत विषयहरू छन्, रोजगारीको बारेमा, कृषि, शिक्षा। यसलाई म अहिले बजेटका सिद्धान्त तथा प्राथमिकता प्रस्तुत गर्दाखेरि अलि डिटेलमा यहाँहरू समक्ष प्रस्तुत गर्ने नै छु। अहिले समयको बचत गर्नको लागि मैले त्यतातिर गइनँ। एउटा महत्त्वपूर्ण कमिटमेन्ट, यो गभर्मेन्टको कमिटमेन्ट, केही संशय पाउँछु म र हजुरहरूलाई निश्चिन्त पार्नको लागि पनि सम्मान्य अध्यक्ष महोदय मार्फत कि नीति तथा कार्यक्रमको अन्तिम वाक्य हजुरहरूले दोहोऱ्याएर पढिदिनु होला र त्यसलाई म यहाँ स्मरण गराउन चाहन्छु। सरकारले सङ्घीय लोकतान्त्रिक शासन प्रणालीको मूल्य र मान्यतालाई मार्गदर्शनको रूपमा लिएको छ। यत्रो सङ्घर्षबाट प्राप्त यी लोकतान्त्रिक उपलब्धिहरूलाई हामीले मार्गदर्शनकै रूपमा लिएका छौँ। हामी पाङ्ग्राको पुनराविष्कार गर्न आएका होइनौँ। हाम्रा अग्रजहरूले जुन उपलब्धिहरू ल्याउनु भयो त्यसैलाई समृद्ध बनाउनको लागि। न्युटनको एउटा फेमस कोट छ, मैले अलि टाढा देख्न सकेको छु भने मभन्दा अघि आएका अग्रजहरूको काँधमा उभिएर मात्रै देख्न सकेको हुँ भन्ने यो आइजाक न्युटनको करिब 300 वर्ष पुरानो कोट छ। विज्ञानमा मात्र होइन, यो राजनीतिमा पनि लागू हुन्छ र त्यो चेत हामीले हाम्रो पार्टीभित्र पनि चाहिँ प्रशिक्षणका रूपमा यसलाई धेरै पटक भनेका छौँ। हामी अघि भएका उपलब्धिहरूलाई त्यो उपलब्धिकै जगमा अगाडि जाने हो, त्यो अग्रगमनको बाटोमा जाने हो भनेर नै हाम्रो राजनीतिक धरातल स्थापित छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाप्रति हाम्रो टोटल कमिटमेन्ट छ। त्यसैले त्यो आलोकमा आज अलिकति उठेका विषयहरूमध्ये मलाई यहाँ जानकारी गराइयो कि ट्रेड युनियनको विषयमा मान्य कृष्णप्रसाद सिटौलाले पनि अघि राख्नुभयो। त्यसमा हजुरहरूमा रहेको कुनै सङ्कोच संशयबारे म पूर्णतः निवारण गर्न चाहन्छु। निर्वाचनमा जाँदै गर्दा हामीले हाम्रो बाचापत्र यसपालि अलि वफादारीका साथ यो बाचापत्रमा लेखिएका कुराहरूलाई नै हामीले नीति कार्यक्रम र बजेटका सिद्धान्त प्राथमिकता र आगामी जेठ 15 गते पेश हुने बजेटमा पनि हुबहु जस्तै यो बाचापत्रलाई नै हामीले उतार्ने कमिटमेन्ट छ, एउटा सङ्कल्प छ। हामीले यो सुशासनको मुद्दालाई सबभन्दा प्रधानताका साथ उठाएको जगजाहेर नै छ र त्यसलाई नेपाली जनताले जुन अभूतपूर्व म्यान्डेट दिएर हामीलाई पठाउनु भएको छ त्यसप्रति हामी इमान्दार रहनुपर्छ भन्ने चेत र एउटा बुझाइ चाहिँ पार्टीभित्र छ। वाचापत्रमा हामीले रूपान्तरणका नीतिगत प्रस्थानका 100 आधारहरू भनेर प्रस्तुत गरेका थियौँ। त्यसको 6 नम्बरमा नै 1 नम्बरदेखि 19-20 नम्बरसम्म हामीले सुशासनकै मुद्दाहरू उठाएका थियौँ। 20 देखि 40 आर्थिक मुद्दाहरू थिए र यसलाई हामीले पल्टाउँदै गर्दा 6 नम्बरमा हामीले के भनेका थियौँ भने सरकारी सेवाभित्रको दलगत ट्रेड युनियन व्यवस्था खारेज गरी प्रशासनलाई पूर्ण रूपमा पेसागत, तटस्थ र उत्तरदायी बनाउँछौँ भनेर हामीले कमिटमेन्ट गरेका थियौँ र जनताले यो बुँदालाई पनि अनुमोदन गरेको हो भन्ने कुरा निर्वाचनको परिणामले चाहिँ पुष्टि पनि गरेको भनेर हाम्रो पार्टीको त्यो बुझाइरहेको छ। अब यो पछिल्लो पटक यो राष्ट्रपति, सम्माननीय राष्ट्रपतिज्यूले अस्ति वाचन गर्नुभएको नीति कार्यक्रममा बुँदा नम्बर 91 मा त्यही स्पिरिटलाई रिफ्लेक्ट, प्रतिबिम्बित गर्ने गरेर के आएको छ भने निजामती, अघि पनि भनेको थियौँ सरकारी सेवा भने निजामती तथा अन्य सरकारी सेवालाई तटस्थ, निष्पक्ष, उत्तरदायी एवं व्यावसायिक संस्थाको रूपमा विकास गरी सेवा प्रवाह र सुशासन प्रवर्धनलाई नतिजामुखी बनाउने उद्देश्यले ट्रेड युनियनको खारेजी भन्ने। सो निजामती सेवामा ट्रेड युनियनको खारेजी भन्ने कन्टेक्स्ट हो यो। समग्र ट्रेड युनियन मुभमेन्टलाई नै निषेध गर्ने, यसको ऐतिहासिक गाम्भीर्य महत्त्वलाई खारेज गर्ने नियतले यो आएकै होइन। वाचापत्रको स्पिरिट पनि र सम्माननीय राष्ट्रपतिज्यूले लेख्नुभएको कुरा पनि यो अहिलेलाई यो दलगत ट्रेड युनियनहरू जुन वाचापत्रमा लेखिएको छ त्यसले चाहिँ धेरै कुरा बिगार्यो। अब यसलाई अनौपचारिक ढङ्गमा तपाईँ हामी सबैले स्वीकारेकै विषय हो। असाध्यै यो प्रोफेसनलिजमलाई अहिले म अर्थ मन्त्रालय सम्हाल्दै गर्दा पनि त्यहाँ पुराना अभ्यासहरू कोट्याउँदाखेरि डरलाग्दो चाहिँ विकृति र व्यथिति आएको भन्ने छ। तर यसले त्यत्रो 3-4 सालदेखि गिरिजाप्रसाद कोइराला जस्ता मूर्धन्य व्यक्तिहरू आफै आबद्ध भएर मनमोहन अधिकारीहरू चाहिँ ट्रेड युनियन मुभमेन्टबाटै उदाउनु भएको, विराटनगर जुट मिलको चाहिँ हडतालहरू, यो कुरा त हामीले पनि पढेका छौँ। त्यति वृद्ध भइसकेको छैन त्यो विटनेस गर्नको लागि, तर इतिहासका विद्यार्थीको नाताले मनमोहन अधिकारी, गिरिजाप्रसाद कोइराला जस्ता असाध्यै सम्मानित पूर्व प्रधानमन्त्रीहरूको राजनीतिक आधार नै ट्रेड युनियन मुभमेन्टबाट सुरु भएको कुरालाई हाम्रो पुस्ताले त त्यसलाई त रेस्पेक्ट गर्ने हो, अझ पढाउने हो, फैलाउने हो, यो मुभमेन्टलाई नै खारेज गर्ने होइन। तर यसको आवरणमा जुन विकृति, भ्रष्टाचार, दलीयकरणले कण कणमा गएर कुशासनलाई विषाक्त बनायो, हाम्रो शासन व्यवस्था प्रणालीलाई विषाक्त बनायो, त्यो त हामी खारेज गर्छौँ भनेर निर्वाचनमा गएकै हो र जनताले होल हार्टेडली त्यसलाई इन्डोर्स गरेकै हो। त्यसैले यसमा कन्फ्युजन नहोस्। समग्र ट्रेड युनियन भ्याल्युज मुभमेन्टलाई संविधानले अलाउ गरेको परिधिसम्म हामीले मान्छौँ, किनकि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली र वर्तमान संविधानलाई हामीले सर्वात्मना स्वीकार गरेका छौँ, त्यसलाई अनर गर्छौँ, रेस्पेक्ट गर्छौँ। त्यसैले यसमा हजुरहरूलाई कुनै चाहिँ डाउट नरहोस्। अब यो ठ्याक्कै यही विषयमा चाहिँ अहिले ट्रेड युनियनकै खारेजी विषय चाहिँ अदालतमा पनि विचाराधीन छ। सर्वोच्च अदालत सब जुडिस छ र सर्वोच्च अदालतले यतिसम्म जान पाउँछौँ, यतिसम्म जान पाउनौ भन्ने कुरा उसले बोलिदिने नै छ र त्यसलाई हामी पूर्णतः स्वीकार गरेर नै अगाडि बढ्ने हो। तर स्पिरिट चाहिँ यो कहाँबाट आयो भन्ने कुरामा हजुरहरूलाई अलिकति मैले निवारण गर्न खोजेको चाहिँ यो सोलो डोलो सङ्गठित हुन पाउने अधिकार, बार्गेनिङ पावरको अधिकार इत्यादि, यो नेगोसिएसनकोमा चाहिँ इम्प्लोयर र इम्प्लोइ बिचको जुन एसिमेट्रिक बार्गेनिङ पावर हुन्छ त्यसलाई सच्याउनको ल्याइएको यो आधारभूत स्पिरिटमा हामीले प्रहार गरेका होइनौँ। तर ट्रेड युनियनको नाममा जुन निजामती सेवा, सरकारी सेवाले जनतालाई पुर्याउनु पर्ने सेवा प्रवाहमा जसरी प्रतिकूल प्रभावहरू हामीले देख्यौँ विगत 2-3 दशकमा, त्यसले चाहिँ त्यो मौलिक उद्देश्यलाई पनि यसले दूषित बनाएको भन्ने हाम्रो बुझाइ थियो र यसैलाई नै हामीले राजनीतिक विषय पनि बनाएर चाहिँ मैदानमा गएको कुरा हजुरहरूलाई मैले स्मरण गराउन चाहेँ। त्यसैले अदालतबाट गरिएको फाइनल भर्डिक्टलाई हामी अनर गर्छौँ। समग्र ट्रेड युनियन मुभमेन्ट यसको गौरवशाली इतिहासप्रति हामीलाई पनि चाहिँ सम्मान व्यक्त गर्न कुनै सङ्कोच छैन। अघि मैले इङ्गित गरिसकेँ केही पात्रहरूको नामै लिएर। तर यो निश्चित सरकारी सेवाभित्रको जुन अभ्यासलाई चाहिँ हामीले संविधानै पल्टाएर हेरेपछि त्यो लेखिएका कुराहरू हुन्। स्पिरिट, वाचापत्रको स्पिरिट दलगत ट्रेड युनियन थियो। विद्युत प्राधिकरणमा एकचोटि 13वटा बोर्ड लागेको थियो, 13वटा पार्टीको त्यो कामै गर्न नसक्ने गरेर चाहिँ भएको भन्ने आम गुनासोलाई पनि हामीले रिफ्लेक्ट गरेका हौँ। र आधिकारिक एउटा ट्रेड युनियन चाहिँ दल विशेषसँग आबद्ध नभएको तर पेसागत रूपमा एउटा निश्चित तहसम्म सङ्गठित भएर त्यो बार्गेनिङ गर्न सक्ने र हक हितको लागि लड्न सक्ने अधिकारलाई हामीले स्वीकार गरेका छौँ, किनकि हामी पनि लिबरल डेमोक्रेट्स हौँ। हामी पनि सामाजिक न्यायसहितको उदार लोकतन्त्रमा विश्वास गर्ने राजनीतिक दल हौँ। त्यसैले यो कुनै यसमा फरक कोणबाट हेर्न आवश्यक हुन्छ जस्तो मलाई लाग्दैन। यद्यपि हजुरहरूले चासो राखिसकेपछि मैले स्पष्टसित हाम्रो पोजिसन मैले राखेँ र अहिले चाहिँ अब अन्तिम निष्कर्ष चाहिँ सबजुडिस मामिला भएको हुनाले त्यसलाई कुरौँ र सम्मानित सर्वोच्च अदालतको भर्डिक्टलाई नै सिरोपर गरेर हामी सबैजना अगाडि बढ्ने नै छौँ। अहिलेलाई मैले यति कुरा राखेँ। बाँकी अलिकति सेक्टोरल कुरा, सब्सट्यान्टिभ कुराहरू, बजेटको आकार, स्वरूप, यसको दिशा, गन्तव्य बारे म चाँडै नै, सायद आज नै हुन्छ होला, म पेस गर्ने नै छु। हस्, धन्यवाद।